Thank you so much, धन्यवाद।
हजुर, कस्तो हुनुहुन्छ हजुर?
म ठिक छु, I am fine.
पछिल्लो समय अब तपाईँले धेरै भिडियो चाहिँ सयौँ भिडियो बनाइसक्नु भएको छ, बोलिसक्नु भएको छ यो ममताको विषयमा। कसरी हेरिरहनु भएको छ यो ममताको विषयलाई चाहिँ?
ममता काफ्ले बहिनी भन्छु म उहाँलाई, नेपाली चेली, जसको विषयमा दिन प्रतिदिन नयाँ नयाँ ट्विस्टहरू आएको छ।
हजुर,
अहिले फेरि उनको विषयमा एउटा नयाँ हङ्गामा चिया कपको तुफान सरह फैलिरहेको छ कि ममता काफ्ले यो धरतीमा जीवितै छिन्। हे भगवान, म 33 कोटी देवता भाकेर भन्छु, अहिले म पावन पवित्र पाशुपत क्षेत्रमा छु। यदि ममता काफ्ले यो धरतीमा जीवित छिन् भने कहाँ छिन्, कुन हालतमा छिन्, कस्तो अवस्थामा छिन्, शरीर बन्धक बनाइएको, अपहरण गरिएको अवस्थामा छिन् कि स्वेच्छाले कतै गुप्तवास बसेकी छिन्? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहाँ छिन् ममता काफ्ले? उनको हामीलाई सास चाहियो, उनको जीवन चाहियो। जनताले भनिरहेका छन्, विश्वभरि ममता काफ्लेको बारेमा चिन्ता गर्ने, सरकार व्यक्त गर्नेहरूले के भनिरहेका छन् भने सास छ भने सास, नभए लास चाहियो। म वास्तवमा आशावादी भएँ, ल ठिक छ एकछिनको लागि। हामी पनि यही चाहन्छौँ कि ममता काफ्ले सही सलामत हुन्, यो धरतीमा जीवित हुन्, फेला परुन्। त्यो भयो भने हामी मिठाई बाँड्नेछौँ, भोजभतेर लगाउनेछौँ। योभन्दा खुसीको कुरा के हुनसक्छ? उनकी रुँदा रुँदै बिचल्ली परेकी छोरीले ममतामयी आमा फेला पार्ने छिन्, उनका बुवा र आमाहरूले उनलाई फेला पार्ने छिन् छोरीलाई। त्यस कारणले गर्दाखेरि विश्वभरका नेपालीहरू उत्साहित हुनेछन्। तर यस्तो हाइपोथेटिकल कुरा गरेर मासलाई भावुक बनाउने कि रियलिस्टिक अप्रोचमा जाने भन्ने महत्त्वपूर्ण कुरा हो। उता कोर्टको ट्रायलमा फेरि नरेशले आफूलाई भोलि नै कारागार मुक्त गराउनको लागि, जेल मुक्त गराउनको लागि आफ्नो वकिल मार्फत भगीरथ प्रयत्न गरेको भन्ने कुरा पनि आएको छ। र यो बिचमा फेरि आर्थर कानन हो, पर्सि हियरिङ छ, आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै रहस्यमय पात्रहरू वा जेम्स बोन्ड मुभीको एकदम मिस्टेरियस पात्र जस्तै पात्रहरूले पनि पेनिट्रेसन गरिरहेको र तहल्का मचाइरहेको भन्ने देखिएको छ।
पर्सि हियरिङ छ।
किनभने यो नाडिया भन्ने को जसको यो कथामा ट्विस्ट गर्ने गरी इन्ट्रोड्युसिङ भएको छ, इन्ट्री भएको छ। नाडिया जसले गोफन्ड मी चलाइन् र ममता काफ्लेलाई भेट्नको लागि अथवा उनको बारेमा अभियान चलाउँदाखेरि करोडौँ रुपियाँ उठाएको भन्ने छ। पाई पाई पैसाको हिसाब किताब हुनुपर्छ र कोर्टको बाहिर पनि लडाइँ तनाव लफडा भएको कुरा आइरहेछ, अहिले तपाईँले बुझ्नु भएको छ।
हजुर,
र यो कुरो यति ठुलो इस्यु हो कि यसमा Federal Bureau of Investigation of America त्यो पनि हैरान भएको छ।
लागि परिरहेछ।
युनाइटेड स्टेट्स अफ अमेरिकाको संसारको सबभन्दा काबिल प्रहरी पनि अहिले हैरान भइरहेको छ। कोर्टमा त मिडिया ट्रायल हुँदैन, ट्रायल एन्ड एररको कुनै अप्सन नै हुँदैन। अनि अर्को कुरो CNN, BBC, Fox News, ABC, International Herald Tribune, BBC सबैले कभरेज दिएको यो ग्लोबली महत्त्वको मुद्दा हो। त्यसकारण हामीले ती कलिली फुल जस्तै छोरीलाई धरतीमा बिचल्ली छाडेर ममता तिमी कहाँ गयौ, आइदेऊ ममता आइदेऊ, हामी हात फैलाउन चाहन्छौँ। किनभने उनी नेपालमा हुँदा पनि असाध्यै मेधावी प्रतिभाशाली विद्यार्थी थिइन्। स्कुल जीवनमा धेरै प्रगति गरिन्, बेङ्गलोरमा टप गरिन्। उनको ठुलो स्कोप थियो नेपालमा पनि, उनी यहाँ केही गर्न सक्थिन्, तर उनी प्रेममा परिन्। नरेश भट्ट जो अमेरिकी सेना भएर अफगानिस्तानको मिसनमा खटिएका थिए, उनी एकदम ब्रुटल टाइपको स्वभावका मान्छे हुन् भनेर पनि भनेका छन्। कुनै खैरिनीसँग चक्कर चलेको कुरा पनि अहिले आइरहेको छ। म यति भन्न चाहन्छु, यो घटनालाई रहस्यमय नबनाइयोस् र दैविक दण्ड अर्थात् डिभाइन जस्टिसको पनि भोलि कुरा हुन सक्छ, दैविक न्यायको। त्यसैले दुधको दुध पानीको पानी छुट्याउने गरी अमेरिकामा त तथ्य प्रमाण चल्छ। अब उनीहरूले त त्यो जुन बाथटब नजिकै देखिएको रगत कटकटिएका थोपाहरूलाई पनि मेन्सुरेसन पिरियडको रगत भनेर भनेका छन्। अब ममता कारमा हिँडिरहेको अवस्था पनि भनेका छन्, के के भनेका छन्। म यति भन्न चाहन्छु, अमेरिकाको कोर्टमा भले अहिले उनले बिल लिए भने पनि यो केसबाट उनी छुटकारा भयो भन्ने होइन, किनभने न्युयोर्क सिटीमा 35 वर्ष अगाडिको एउटा हत्याकाण्डको अभियुक्त बुढो मान्छेलाई बुढो उमेरमा पनि कानुनले उन्मुक्ति दिएन, कराप च्याप बनायो। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततैबाट खोजेर भने पनि उसलाई कानुनको लामो हातले कठालो करापझ्याप बनाउँछ र कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यतामा हामी छौँ। सायद त्यही होला।
अब धेरैले चाहिँ अब अमेरिकामा रहेका मान्छेहरू चाहिँ 1% मात्र उनी जीवित भएको चाहिँ उनीहरूले भनिरहनु भएको छ। भनेपछि यहाँ चाहिँ केही नेपालका हाम्रा मिडियाका साथीहरूले चाहिँ उनी जीवित रहेको सङ्केत गरिरहेको र चाहिँ आफ्नो मिडियाद्वारा प्रसारण गरिरहेको देखिन्छ। उहाँ चाहिँ जीवित छिन् भन्ने केही कुरा तथ्यहरू छन्, आएका छन् बाहिर?
नेपालको मिडियाको कुरै छोडौँ, इन्टरनेसनली पनि लज्जाको विषय भइसक्यो।
हजुर, ओहो,
सायद नेपालमा जति घटिया मिडिया ट्रायल दुनियाँमा कहीँ हुँदैन। मैले देखेँ
पहिला इन्डियामा थियो, अहिले त्यो हावा सरेको हो त?
इन्डियालाई पनि उछिनिसक्यो। सोसियल मिडियामा कोही कोही मान्छेहरू आउँछन्, रुँदै आउँछन्, यी हुन् ममताको दिदी भन्दै यहाँ दर्जनौँ इन्टरभ्यूहरू दिइरहेको कुनै युवतीलाई ल्याएर ममताको दिदी बहिनी बनाइदिन्छन्। होइन, तपाईँहरू दिदी बहिनी केही गर्नु छ भने जानुहोस् न काभ्रेको, उनी पाँच खालकी हुन् कि अरे, त्यहीँ जानुहोस्, तथ्य सङ्कलन गर्नुहोस्, पनौतीकी हुन्, त्यहाँ जान सक्नुहुन्छ।
पनौती कि उनी? हजुर,
अनि त्यसपछि यहाँ देख्छु ममताको वकिल अन्तत मिडियामा भन्छन्, ए बाबा, ममता काफ्लेको वकिल हुन अमेरिकी कोर्टमा वकालतनामा बुझाएको हुनुपर्छ, त्यहाँ ल प्र्याक्टिस गरेको हुनुपर्छ, अथवा यहाँबाट जान मिल्छ मिल्दैन, होइन, हवाईजहाजमा जानु पर्यो, पासपोर्ट भिजा चाहियो। नेपालको कुनै लेखनदास टाइपको कहाँबाट मिडिया आउला र यसो दुई पैसा कमाउने गरी वकिल हौला भनेर पर्खिरहेको कुनै कुसुलेलाई या ठुलो वकिल बनाइन्छ कालो कोट लगाएर, र त्यो चाहिँ ममताको वकिल बन्छ। योभन्दा बेइज्जतिलो, लाज मर्दो, निच निकृष्टतम काम केही पनि हुँदैन। अब ममताको बुवा बनाइन्छ कसैलाई, ममताको आमा बनाइन्छ, कसैलाई वकिल बनाइन्छ, कसैलाई दिदी बनाइन्छ, कसैलाई बहिनी बनाइन्छ, फेक न्युजहरूको बाढी चलाइन्छ। ए बाबा, यति it's too much, यति हदसम्म नगिर्नुहोस् क्या, निचताको पराकाष्ठमा नपुग्नुहोस्। तपाईँलाई एउटा भिडियो राम्रो चल्यो भने 10, 15, 20 हजार रुपियाँ फाइदा होला, तर तपाईँलाई भगवान्ले क्षमा गर्नुहुने छैन, किनभने यस्ता झुट कुरा गर्नु हुँदैन। मलाई पनि ममताको दाई भनेर बनाउन खोजेको थिएँ, मैले मार हप्काइदिएँ एउटा मिडियालाई, यहाँबाट सुइँकुच्चा ठोक्यो, म कहीँ हुन्छु हो दाई। अब उसले अमूर्त कुरा गर्यो, हुन त उसको कुरामा पनि दम थियो, तपाईँले बहिनी भनिसकेपछि त दाई भन्न मिल्यो नि भन्यो, एका घरको दाई त होइन नि त म, उनी काफ्ले हुन्, म गौतम हुँ, कसरी हुन्छ? अब मावलीतिरको गरौँ न, मावली मेरो ढकाल हुन्, मैले कसरी भनौँ, यसरी भने होइन।
रगतको नाता त होइन।
त्यसकारण यो अफवाह फैलाउने, भ्युजको लागि जेसुकै गर्ने, भए नभएका फुटेजहरू जोड्ने, अफवाह र अतिरञ्जित कुरा गर्नेहरू खबरदार भन्न चाहन्छु। र ती निर्लज्ज वकिल भनाउँदाहरूलाई पनि लाज लाग्दो रहन्छ, कमसेकम यस्ता टाइटल थम्बनेल नराखिदिनुहोस् भनेर उनीहरू किन भन्न सक्दैनन्? मैले हेरेँ इनोसेन्टली एउटा मिडियामा 3 दिन अगाडि अपलोड गरिएको कुनै मिडियामा ममता काफ्लेको वकिल मिडियामा भनेर उनी आए, 3 दिन पछाडि अर्को मिडियामा, त्यसो होइन उनी कसरी गए, जबकि भिडियो फरक छ, फरक ठाउँमा गरिएको छ, एकैचोटि झरप्प लिएको त होइन रहेछ नि त। अर्को ठाउँमा पनि उनी ममताको वकिल भनेर आउन रुचाइरहेका छन्। यो के हो? यस्तो झुटो कुरा गर्ने कुनै दाहाल, कुनै पौडेल, यस्तो काम नगरौँ।
विशेष गरेर चाहिँ त्यो चाहिँ उनी ममता जीवितै छन् भनेको उनको नरेशका वकिलपट्टिले के भन्यो भने त्यो कालो गाडीमा उनी गइन्, सायद उनी जीवितै छिन्, त्यसकारण चाहिँ उनलाई कसैले अपहरण गर्यो, अपहरण गरेर बन्दी बनायो कि उनलाई चाहिँ कहीँ राख्यो कि उनी चाहिँ आफै त्यही गाडी चढेर चाहिँ सम्पर्कमा रहेनन् कि वा होमलेस भइन् कि भनेर चाहिँ त्यहीँकै वकिलहरूले उनी जीवितै छिन्, त्यस कारण चाहिँ बेपत्ता छैन, ऊ आफै बेपत्ता भएको भनेर त्यहीँको चाहिँ उनीहरूको चाहिँ डिफेन्डर वकिलहरूले चाहिँ भनेको अवस्था देखिन्छ सर।
तरिका निर्लज्जताको हद त कतिसम्म गरियो भने गोफन्डमी मार्फत करोडौँ रुपियाँ उठाउने यो नरेश र ममताको सेटिङको प्रोपोगान्डा हो, जहाँ नाडियाले मौकाको फाइदा उठाइरहेकी छिन् भनेर पनि भने होइन।
हजुर, $20,000 उनी उठाएको देखिन्छ,
$20,000 not a joke, huge money हो होइन।
ठुलो हो हाम्रो लागि त।
अब करोडौँ उठ्यो होला अझ, मलाई जहाँसम्म लाग्छ सबै हिसाब किताब सार्वजनिक भएको छैन।
ओहो,
गोफन्डमीमा थुप्रो रकम कलेक्सन भएको छ, तर त्यति हदसम्म पैसाको लागि नरेशको कुरा मलाई थाहा छैन, I don't know नरेशजी के गर्नुहुन्छ, तर ममता पैसाको लागि हिरिक्क हुने चेली होइनन्।
हजुर,
यस्तो निर्दयी किसिमको प्रोपोगान्डा गर्दा तपाईँहरूलाई पापै लाग्ला। गो टु हेल भन्न चाहन्छु तिनीहरूलाई जसले ममताको नाममा राजनीति गरिरहेका छन् र फोस्रो प्रोपोगान्डा गरिरहेका छन्। कमसेकम शरम समेत नलजाउने, लाज समेत नलजाउने काम गरिदिनुहोस् न साथी हो भन्न चाहन्छु। नम्बर 1। नम्बर 2, अब यो केस मिस्टेरियस भयो। अब ममता धरतीको कुनै कुनामा जीवित छिन् भने उनलाई अपहरण गरिएको हुनसक्छ। स्वेच्छाले उनी आफ्नो छोरीबाट यति धेरै समय रोक्न सक्छिन्? You can't imagine. उनी जो हो त्यही भनेको, उनको शरीर बन्धक बनाइयो कि केही गरी।
होइन, उहाँलाई त बन्दी पनि बनायो कि कसैले चाहिँ राख्यो कि
हामी भगवान्सँग प्रार्थना गर्छौँ उनी सही सलामत हुन्, के हुन्, तर त्यो सम्भावना पनि झिनु रह्यो अब, किनभने अमेरिकी प्रहरीले, फेडरल ब्युरो अफ इन्भेस्टिगेसन, अमेरिकी प्रहरीले सम्पूर्ण तागत खनाइदिएको छ ममताको खोजीको लागि।
के गर्यो कि प्रहरीले त खोजिरहेछ,
$5,500 चाहिँ उनको नाउँमा इनाम घोषणा गरिएको छ।
पुरस्कार दिएको छ। हजुर,
त्यस कारणले गर्दाखेरि उनी धरतीको कुनै पनि कुनामा छिपेकी छिन् भने पनि छिट्टै फेला पर्छिन्, परुन्, उनी जीवितै फेला परुन्, सही सलामत हामी कामना गर्छौँ। अब दोस्रो कुरो रह्यो ममताको विषयमा भए नभएका कुरा नेपालबाट बताउने यी अजासु, यी चङ्खे टाइपका, यी अत्यन्तै निर्दयी र निर्घिणी मान्छेहरूको विषयमा एउटा कुन चाहिँ केटो आएर यहाँ बग्दै थियो, ए ममता त अहिले अमेरिकामै छिन्, एकदम सही सलामत छिन् आदि इत्यादि। अब कुन कुन माता बाबा झाँक्री कहाँ गएर काम नि हो थाहा छैन मलाई, होइन। यस्ता नौटङ्की नाटकबाजहरू पनि नेपालमा कमी छैन। दुनियाँमा सबभन्दा फ्रड र झुटो कुरो बोल्नेमा अहिले नेपालीहरू सोसियल मिडियामा आइरहेछन् र झुटा झुटा कुरा बोलिरहेछन्। त्यो एउटा भाइ जो कुन ठाउँको हो, यही नेपालमा यसो आफ्नो खाइजीविको गर्ने, मिडियामा भाइरल हुन त्यति घटिया कुरा गर्ने हो। मलाई पनि भन्न मन छ ममता जीवित छिन्, उनी युनाइटेड स्टेट्स अफ अमेरिकामा छन्, भर्जिनियामै होलिन्, होइन, उनले आफ्नो उद्धारको लागि वेट गरिरहेकी होलिन्।
सबैले चाहिरहेका छन् जीवित हो धेरै राम्रो।
मलाई पनि यो भन्न मन छ, तर यो भनेर पार राख्छ? यो साँचो साँचो कुरो त बोल्नु पऱ्यो नि हामीले, दुधको दुध पानीको पानी त छुट्याउनु पऱ्यो।
होइन, अब यही भर्सलाई चाहिँ प्रहरीको भर्स चाहिँ कसरी आएको छ भने सी वाज नो मोर, प्रहरीले त डिक्लेयर गरिसकेको छ उनी त संसारमा छैनन्। अब कोहीले चाहिँ जीवित छ, उनकै अब वकिलले चाहिँ नरेशलाई त्यहाँबाट निस्काउनलाई, बेल पाउनलाई, जमानतमा रिहा हुनको निम्ति उनी बाँचेकै छिन् के थाहा चाहिँ भनिरहेका छन् भने यता प्रहरीले चाहिँ प्रश्नसँग भनिरहेको अवस्था देखिन्छ। यो दुईवटा स्टेटमेन्टलाई कसरी हेर्ने?
अब अङ्ग्रेजीमा सी is no more भनेको अब उनी जीवित रहेनन्, संसारमा छैनन् भनेको रेस्ट इन पिसको अवस्था हो, रिपको अवस्था हो।
संसारमा छैन पिस भने। हजुर,
हाम्रो हृदय फुटेर आउँछ कठैबाट उनको अवस्था देख्दा हामी भावविह्वल हुन्छौँ। हामी कहिले पनि यो भन्न चाहँदैनौँ कि अलबिदा अलबिदा ममता अलबिदा, अब तिमी कहिले नफर्केने गरी भगवान्को प्यारी भयो भनेर हामीलाई भन्न मनै छैन। तर सिचुएसन त्यो छ भनेर त्यहाँको पुलिसले डिक्लेयर गरेको अवस्था छ। अर्कोतिर कोर्टमा ट्रायल भइरहेको छ, त्यहाँ मिडिया ट्रायलको कुनै अप्सन हुँदैन, किनभने CNN, BBC, International Herald Tribune, Fox News, एबिसीमा के के आयो, कहाँ कहाँ कभरेज भयो भन्ने कुरालाई धेरै महत्त्वपूर्ण रूपमा सिग्निफिकेन्टली यसलाई लिँदैन। मुख्य कुरो भनेको अदालतमा तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ। त्यहाँ नातावाद, कृपावाद, नेपोटिजम आदि इत्यादि चल्दैन। त्यहाँ राष्ट्रपतिदेखि पब्लिकसम्मलाई इक्वल कानुन लागू हुन्छ। त्यहाँ all are equal but some are more equal भन्ने जिन्ज्याक रुसोको मान्यता, प्रिभिलेज्ड मान्यता लागू हुँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको यो नाडियाले गो फन्ड मीबाट चलाएको जुन अभियान छ त्यसबाट उठेको पैसा पनि सार्वजनिक हुनुपर्छ र ममताको विषयमा अतिरञ्जित टिप्पणी गर्ने, वाहियात कुराहरू गर्ने कुरा पनि बन्द गर्नुपर्छ। जे हो त्यो तथ्यमा टेकेर हामीले फ्याक्ट फाइन्डिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तिममा छौँ। अन्तिममा समग्र तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म यही भन्न चाहन्छु कि मुना पाण्डेको विभत्स हत्या, ममता रहस्यमय तरिकाले बेपत्ता हुनु, नरेशको कठोरता, यो सब हेर्दा यहाँ के भइरहेको छ? विदेशमा बस्ने, खास गरी अमेरिका, युरोपमा बस्ने नेपाली पनि सुरक्षित भएनन्। हाम्रो खाडी मुलुकबाट निरन्तर लास भएर नेपालीहरू बाकसमा कैद भएर बन्द भएर आएको अवस्था छ। कठै भएर उनीहरूको अवस्था। ममता, तिम्रो त्यो फुल चाहिँ कहिले ती नानीको अवस्था सम्झिँदा म पनि एकदम भावविह्वल हुन्छु, म पनि एकदम भावुक हुन्छु। मैले के भनौँ, त्यो अवस्था सम्झिँदा रुन मन लाग्छ। म यही भन्छु कि ममता यो धरतीमा काहीँ छिन् भने उनी सही सलामत रहन्, भगवान्को कृपा रहोस्, उनी भेटिउन्। यदि छैनन् भने उनको नाममा हार्दिक श्रद्धाञ्जली भन्दै उनको परिवारजनप्रति गहिरो शोक संवेदना पनि म व्यक्त गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद।
Thank you.